सम्पूर्ण सर मिसहरूमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग माध्यमिक तहको अध्यापन अनुमति पत्र तयारी गरेर बस्नुभएका सर मिसहरूलाई मध्यनजर गरी माध्यमिक तह अध्यापन अनुमति पत्र नमुना प्रश्न उत्तर सेट 8 लिएर आइसकेको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, पेडागोजी अफ the oppressed पुस्तकका लेखक को हुन्? अप्सन क कार्ल मार्क्स, अप्सन ख जोन डिवे, अप्सन ग पाउलो फ्रेरे र अप्सन घ मायो। यसको सही उत्तर रहेको छ अप्सन ग पाउलो फ्रेरे। प्रश्न नम्बर 2, शिक्षा सम्बन्धी इन्चियोन सम्मेलनमा कतिवटा देशको सहभागिता रहेको थियो? अप्सन क 160, अप्सन ख 150, अप्सन ग 140 र अप्सन घ 135। यसको सही उत्तर रहेको छ अप्सन क 160। प्रश्न नम्बर 3, शिक्षकको सक्षमता प्रारूप कहिले पारित भएको हो? अप्सन क विक्रम सम्वत 2072 चैत्र 3 गते, अप्सन ख विक्रम सम्वत 2072 चैत्र 12 गते, अप्सन ग विक्रम सम्वत 2072 असार 30 गते र अप्सन घ विक्रम सम्वत 2072 वैशाख 1 गते। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2072 चैत्र 3 गते। प्रश्न नम्बर 4, टेक्निकल स्कुलको स्थापना कहिले भएको हो? अप्सन क विक्रम सम्वत 1987, अप्सन ख विक्रम सम्वत 1988, अप्सन ग विक्रम सम्वत 1990 र अप्सन घ विक्रम सम्वत 1991। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 1987। प्रश्न नम्बर 5, माध्यमिक विद्यालय संस्थागत भए विद्यालय खोल्ने अनुमति लिन कति धरौटी राख्नुपर्ने व्यवस्था रहेको छ? अप्सन क 50,000, अप्सन ख 1 लाख, अप्सन ग 1,50,000 र अप्सन घ 2 लाख। यसको सही उत्तर रहेको छ अप्सन घ 2 लाख। प्रश्न नम्बर 6, प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन क जिल्ला न्यायाधीश, अप्सन ख इकाइ प्रमुख, अप्सन ग प्रमुख जिल्ला अधिकारी र अप्सन घ समन्वय समितिको प्रमुख। यसको सही उत्तर रहेको छ अप्सन ग प्रमुख जिल्ला अधिकारी। प्रश्न नम्बर 7, नेपालको संविधान 2072 को अनुसूची 8 मा के को व्यवस्था रहेको छ? अप्सन क सङ्घको अधिकार, अप्सन ख स्थानीय तहको अधिकार, अप्सन ग प्रदेशको अधिकार र अप्सन घ सङ्घ र प्रदेशको अधिकार। यसको सही उत्तर रहेको छ अप्सन ख स्थानीय तहको अधिकार। प्रश्न नम्बर 8, विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव को हुने व्यवस्था रहेको छ? अप्सन क शिक्षक प्रतिनिधि, अप्सन ख शिक्षा शाखा प्रमुख, अप्सन ग वडा अध्यक्ष र अप्सन घ प्रधानाध्यापक। यसको सही उत्तर रहेको छ अप्सन घ प्रधानाध्यापक। प्रश्न नम्बर 9, किशोर अवस्थामा हुने बाह्य परिवर्तन कुन हो? अप्सन क उचाइ अनुसार ओजन घटबढ, अप्सन ख रक्तकोष्ठको लम्बाइ र मोटाइ, अप्सन ग मस्तिष्कको विकास र अप्सन घ लैङ्गिक ग्रन्थीहरूको द्रुततर विकास। यसको सही उत्तर रहेको छ अप्सन घ लैङ्गिक ग्रन्थीहरूको द्रुततर विकास। प्रश्न नम्बर 10, मनोवैज्ञानिक स्किनरको सिकाइ सिद्धान्तको प्रक्रिया कुन हो? अप्सन क CS CR UCS UCR, option ख UCS UCR CS CR, option ग UCR UCS CR CS र अप्सन घ UCS CR CS UCR। यसको सही उत्तर रहेको छ अप्सन क CS CR UCS UCR। प्रश्न नम्बर 11, कक्षा कोठामा प्रयोग गरिने उत्प्रेरक कुन हो? अप्सन क उपलब्धि, अप्सन ख स्वच्छ प्रतिस्पर्धा, अप्सन ग सहयोग र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 12, विद्यालय सुधार योजना सर्वप्रथम कुन आवधिक योजनाबाट औपचारिक सुरुवात भएको हो? अप्सन क आर्थिक वर्ष 2052-53, अप्सन ख आर्थिक वर्ष 2053-54, अप्सन ग आर्थिक वर्ष 2050-51 र अप्सन घ आर्थिक वर्ष 2061-62। यसको सही उत्तर रहेको छ अप्सन क आर्थिक वर्ष 2052-53। प्रश्न नम्बर 13, खगेन्द्र नवजीवन केन्द्रको स्थापना कहिले भएको हो? अप्सन क विक्रम सम्वत 2028, अप्सन ख विक्रम सम्वत 2030, अप्सन ग विक्रम सम्वत 2032 र अप्सन घ विक्रम सम्वत 2026। यसको सही उत्तर रहेको छ अप्सन घ विक्रम सम्वत 2026। प्रश्न नम्बर 14, राज्यका नीति संविधानको कुन धारामा रहेको छ? अप्सन क 50 धारामा, अप्सन ख धारा 52, अप्सन ग धारा 51 र अप्सन घ धारा 55। यसको सही उत्तर रहेको छ अप्सन घ धारा 51। प्रश्न नम्बर 15, शिक्षक पेसागत विकास प्रारूप 2072 अनुसार शिक्षक पेसागत विकास तालिम सञ्चालनमा कुन मोडल अवलम्बन गरिनेछ? अप्सन क स्विट मोडेल, अप्सन ख भर्टिकल मोडेल, अप्सन ग फिलिप मोडेल र अप्सन घ फिक्स मोडेल। यसको सही उत्तर रहेको छ अप्सन ग फिलिप मोडेल। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 मा रहेको छ, शैक्षिक उपलब्धि लगायतका विषयको अभिलेखन तथा सहयोगको लागि अभिभावकसँग छलफल परामर्श गर्न यो कुन सक्षमता अन्तर्गत पर्दछ? अप्सन क विषयवस्तुको ज्ञान, अप्सन ख प्राविधिक पहुँच र गुणस्तर अभिवृद्धि, अप्सन ग सिकारु सम्बन्धित ज्ञान र अप्सन घ सञ्चार तथा सहकार्य। यसको सही उत्तर रहेको छ अप्सन घ सञ्चार तथा सहकार्य। प्रश्न नम्बर 17, प्रमाणीकरण शिक्षक तालिममा 25 अङ्कको लिखित परीक्षामा कतिवटा बहुवैकल्पिक प्रश्न सोध्ने व्यवस्था रहेको छ? अप्सन क 5वटा, अप्सन ख 10वटा, अप्सन ग 15वटा र अप्सन घ 20वटा। यसको सही उत्तर रहेको छ अप्सन ख 10वटा। प्रश्न नम्बर 18, शिक्षा नीति कार्यान्वयन नहुने मुख्य कारण कुन हो? अप्सन क यथार्थपरक तथ्याङ्क र सूचना बिना नीति बन्नु, अप्सन ख नीति निर्माणमा सरकारवालाहरूको सहभागिता हुनु, अप्सन ग अनुगमन तथा मूल्याङ्कन हुनु र अप्सन घ प्राथमिकीकरण गरिनु। यसको सही उत्तर रहेको छ अप्सन क यथार्थपरक तथ्याङ्क र सूचना बिना नीति बन्नु। प्रश्न नम्बर 19, शिक्षा परियोजनाले कस्ता सिपलाई जोड दिएको छ? अप्सन क सफ्ट स्किल, अप्सन ख हार्ड स्किल, अप्सन ग जेनरल स्किल र अप्सन घ स्पेसिफिक स्किल। यसको सही उत्तर रहेको छ अप्सन क सफ्ट स्किल। प्रश्न नम्बर 20, गुणस्तरीय शिक्षा विकासमा महत्त्वपूर्ण भूमिका कसको हुन्छ? अप्सन क शिक्षक, अप्सन ख विद्यार्थी, अप्सन ग अभिभावक र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 21, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भएको हो? अप्सन क विक्रम सम्वत 2076 फागुन 13 गते, अप्सन ख 2076 भाद्र 20 गते, अप्सन ग 2076 असोज 24 गते र अप्सन घ 2076 साउन 14 गते। यसको सही उत्तर रहेको छ अप्सन ख 2076 भाद्र 20 गते। प्रश्न नम्बर 22, पाठ्यक्रमका ढाँचामा सबैभन्दा पुरानो ढाँचा कुन हो? अप्सन क क्रियाकलाप केन्द्रित ढाँचा, अप्सन ख समस्या केन्द्रित ढाँचा, अप्सन ग विषय केन्द्रित ढाँचा र अप्सन घ मूल्याङ्कनको ढाँचा। यसको सही उत्तर रहेको छ अप्सन ग मूल्याङ्कनको पूर्व सूचना। सरी, यसको सही उत्तर रहेको छ अप्सन ग विषय केन्द्रित ढाँचा। प्रश्न नम्बर 23, विद्यालयको पाठ्यक्रम मूल्याङ्कन गर्दा सर्वप्रथम कुन चरण अपनाइन्छ? अप्सन क कामको विशिष्टीकरण, अप्सन ख निष्कर्ष, अप्सन ग मूल्याङ्कनको पूर्व सूचना र अप्सन घ मूल्याङ्कनको ढाँचा। यसको सही उत्तर रहेको छ अप्सन ग मूल्याङ्कनको पूर्व सूचना। प्रश्न नम्बर 24, सिकाइलाई व्यावहारिक र उद्देश्यमूलक तथा रोचक बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने तत्त्व कुन हो? अप्सन क विषयवस्तु, अप्सन ख शिक्षण सामग्री, अप्सन ग मूल्याङ्कन र अप्सन घ समय व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन ख शिक्षण सामग्री। प्रश्न नम्बर 25मा रहेको छ, विद्यालयको अभिलेख कस्तो हुनु हुँदैन? अप्सन क गोप्य, अप्सन ख खोजेको बेला नभेटिने, अप्सन ग विद्युतीय माध्यमबाट सुरक्षित गरिएको र अप्सन घ विश्वसनीय एवं सत्यमा आधारित। यसको सही उत्तर रहेको छ अप्सन ख खोजेको बेला नभेटिने। प्रश्न नम्बर 26, शैक्षिक नेतृत्व कस्तो हुनुपर्छ? अप्सन क सुधार केन्द्रित, अप्सन ख विकास केन्द्रित, अप्सन ग राजनीतिले ग्रस्त र अप्सन घ क र ख दुवै। यसको सही उत्तर रहेको छ अप्सन घ क र ख दुवै। प्रश्न नम्बर 27, विद्यार्थीको प्रतिभा प्रस्फुटनमा कसको भूमिका महत्त्वपूर्ण हुन्छ? अप्सन क विद्यार्थी स्वयं, अप्सन ख विद्यालय व्यवस्थापन समिति, अप्सन ग सङ्घ संस्था र अप्सन घ शिक्षक। यसको सही उत्तर रहेको छ अप्सन घ शिक्षक। प्रश्न नम्बर 28, नेपालमा विपद व्यवस्थापनको समस्याहरूमा कुन पर्दैन? अप्सन क नीतिगत संरचनाको अभाव, अप्सन ख विपद पूर्व सूचनामा आधुनिक प्रविधिको प्रयोग र अप्सन ग सम्भावित क्षेत्र पहिचान नहुनु र अप्सन घमा छ दक्ष जनशक्तिको अभाव। यसको सही उत्तर रहेको छ अप्सन ख विपद पूर्व सूचनामा आधुनिक प्रविधिको प्रयोग। प्रश्न नम्बर 29, अनुसन्धान प्राकृतिक घटनाहरूमा व्याप्त अनुमानित सम्बन्धहरूको अध्ययन परिमाणात्मक ढङ्ग मार्फत गरिन्छ, यो कसको भनाइ हो? अप्सन क कलिङ्गर, अप्सन ख डेभिड टस, अप्सन ग अल्बर्ट आइन्स्टाइन र अप्सन घ कुर्ट लेभिन। यसको सही उत्तर रहेको छ अप्सन क कलिङ्गर। प्रश्न नम्बर 30, अनुसन्धानको थालनी जद्दतबाट हुन्छ। अप्सन क आवश्यकताको पहिचान, अप्सन ख विषयवस्तुको सङ्गठन, अप्सन ग समस्याको पहिचान र अप्सन घ समस्याको समाधान। यसको सही उत्तर रहेको छ अप्सन ग समस्याको पहिचान। प्रश्न नम्बर 31, प्रश्न नम्बर 31मा रहेको छ, आधारभूत अनुसन्धान मुख्यतया कुन क्षेत्रमा बढी प्रयोग गरिन्छ? अप्सन क स्वास्थ्य क्षेत्रमा, अप्सन ख परामर्श क्षेत्रमा, अप्सन ग शिक्षा क्षेत्रमा र अप्सन घ मनोविज्ञान क्षेत्रमा। यसको सही उत्तर रहेको छ अप्सन घ मनोविज्ञान क्षेत्रमा। प्रश्न नम्बर 32, विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार गर्न कस्तो मूल्याङ्कन उपयुक्त हुन्छ? अप्सन क निर्माणात्मक मूल्याङ्कन, अप्सन ख निर्णयात्मक मूल्याङ्कन, अप्सन ग सुधारात्मक मूल्याङ्कन र अप्सन घ सामान्य मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन क निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 33, मूल्याङ्कन शिक्षाको के हो? अप्सन क प्रक्रिया, अप्सन ख तत्त्व, अप्सन ग अभिन्न अङ्ग र अप्सन घ सार तत्त्व। यसको सही उत्तर रहेको छ अप्सन ग अभिन्न अङ्ग। प्रश्न नम्बर 34, मूल्याङ्कनको अर्थ कुन सही छ? अप्सन क निर्णय गर्न सूचना प्रदान गर्ने, अप्सन ख मापनको एक रूप, अप्सन ग उपलब्धिको निर्धारण, अप्सन घ माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिको सबै। प्रश्न नम्बर 35, मापनको स्केल अन्तर्गत तलको मध्ये कुन पर्दैन? अप्सन क क्रमागत स्केल, अप्सन ख खण्डात्मक स्केल, अप्सन ग नामाङ्कन स्केल र अप्सन घ अन्तराल स्केल। यसको सही उत्तर रहेको छ अप्सन ख खण्डात्मक स्केल। प्रश्न नम्बर 36, सिकाइमा हतोत्साही गर्न सक्ने साधन कुन हो? अप्सन क परीक्षाफल, अप्सन ख परीक्षा, अप्सन ग मूल्याङ्कन र अप्सन घ मापन। यसको सही उत्तर रहेको छ अप्सन ख परीक्षा।
प्रश्न नम्बर 37, समूह कार्यमा सबैको सहभागिता गराउन उपयोगी रणनीति कुन हो? अप्सन क जिक्स, अप्सन क जिक्स, अप्सन ख मस्तिष्क मन्थन, अप्सन ग गोलमेज सम्मेलन र अप्सन घ समूह कार्य। यसको सही उत्तर रहेको छ अप्सन क जिक्स। प्रश्न नम्बर 38, विद्यार्थीलाई दैनिक जीवनसँग सम्बन्धित उद्देश्यमूलक कामको जिम्मा दिई बढी क्रियाशील बनाउने शिक्षण विधि कुन हो? अप्सन क आगमन विधि, अप्सन ख निगमन विधि, अप्सन ग परियोजना विधि र अप्सन घ छलफल विधि। यसको सही उत्तर रहेको छ अप्सन ग परियोजना विधि। प्रश्न नम्बर 39, एक शैक्षिक सत्रभरि कुनै विषयमा शिक्षकले विद्यार्थीलाई प्रदान गर्ने ज्ञानलाई के भनिन्छ? अप्सन क पाठ्यांश, अप्सन ख पाठ्यक्रम, अप्सन ग शैक्षिक पाठ योजना र अप्सन घ दैनिक क्रियाकलाप। यसको सही उत्तर रहेको छ अप्सन ग शैक्षिक पाठ योजना। प्रश्न नम्बर 40, शैक्षणिक उद्देश्यको विशेषता अन्तर्गत देखाएको कुन पर्दैन? अप्सन क मापनीय, अप्सन ख शिक्षकको क्षमतामा आधारित, अप्सन ग क्रमबद्ध, अप्सन घ सान्दर्भिक। यसको सही उत्तर रहेको छ अप्सन ख शिक्षकको क्षमतामा आधारित। प्रश्न नम्बर 41, तलका मध्ये कुन अपरेटिङ सिस्टम होइन? अप्सन क लिनक्स, अप्सन ख म्याक, अप्सन ग मोजाइक र अप्सन घ DOS 10। यसको सही उत्तर रहेको छ अप्सन ग मोजाइक। प्रश्न नम्बर 42, 10 24 जिबीमा कति टिबी हुन्छ? अप्सन क 1 बाइट, अप्सन ख 1 टिबी, अप्सन ग 32 बाइट र अप्सन घ 108 टिबी। यसको सही उत्तर रहेको छ अप्सन ख 1 टिबी अथवा 1 टेराबाइट। प्रश्न नम्बर 43, म्याक अपरेटिङ सिस्टम तलका मध्ये कुन कम्पनीले बनाएको हो? अप्सन क माइक्रोसफ्ट, अप्सन ख स्यामसुङ, अप्सन ग आइबिएम र अप्सन घ एप्पल। यसको सही उत्तर रहेको छ अप्सन घ एप्पल। प्रश्न नम्बर 44, not शब्दका कुनै दुईवटा अक्षरलाई प्रयोग गरेर कतिवटा अर्थपूर्ण शब्द बनाउन सकिन्छ? अप्सन क 3वटा, अप्सन ख 2वटा, अप्सन ग 4वटा र अप्सन घ 5वटा। यसको सही उत्तर रहेको छ अप्सन क 3वटा। प्रश्न नम्बर 45, 4/25लाई दशमलवमा परिवर्तन गर्दा कति हुन्छ? अप्सन क 4.25%, अप्सन ख 0.16%, अप्सन ग 1.29% र अप्सन घ 0.016%। यसको सही उत्तर रहेको छ अप्सन ख 0.16%। प्रश्न नम्बर 46, 134711 dot dot what. Option क 15, अप्सन ख 16, अप्सन ग 17 र अप्सन घ 18। यसको सही उत्तर रहेको छ अप्सन ख 16। प्रश्न नम्बर 47, हवार्ड गार्डनरका अनुसार मानिसमा कति किसिमका बौद्धिकता हुन्छन्? अप्सन क 7, अप्सन ख 8, अप्सन ग 9 र अप्सन घ 10। यसको सही उत्तर रहेको छ अप्सन ख 8। प्रश्न नम्बर 48, शिक्षक तालिम भन्नाले के जनाउँछ? अप्सन क ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने प्रविधि। अप्सन ख आफूमा भएको ज्ञान, सिप र अभिवृत्तिलाई परिष्कार गर्ने प्रविधि। अप्सन ग आफूमा भएको अभाव पूर्ति गर्ने वा कमजोरी हटाउने साधन र अप्सन घ माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिको सबै। प्रश्न नम्बर 49, शिक्षामा समान पहुँच नहुनुको प्रमुख कारण तलका मध्ये कुन हो? अप्सन क अवसरबाट वञ्चित भएर, अप्सन ख उमेर समूह फरक भएर, अप्सन ग चाहना फरक भएर र अप्सन घ अभिभावकको इच्छा नभएर। यसको सही उत्तर रहेको छ अप्सन क अवसरबाट वञ्चित भएर। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50, दिगो विकासको लक्ष्य 4 केसँग सम्बन्धित छ? अप्सन क लैङ्गिक समानता, अप्सन ख गुणस्तरीय शिक्षा, अप्सन ग स्वास्थ्य र अप्सन घ खानेपानी। यसको सही उत्तर रहेको छ अप्सन ख गुणस्तरीय शिक्षा। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।